तपाईँलाई म ठ्याक्कै यो भनिदिन्छु अनि त्यसपछि कुरा उठाउनु होला।
ओके।
मैले बङ्गारा झार्छु भनेर बाटो हिँडेर मान्छेलाई ढेस्सा लाएर ओइ खोज्छस् भनेको होइन है, होइन है। तपाईँलाई अन्याय पऱ्यो, कसैले अन्याय गर्यो नि तपाईँलाई होइन, यो मैले गफ लगाएको होइन, प्रत्यक्ष रूपमा तपाईँलाई कसले अन्याय गरेको छ त्यो भिड्न जाने व्यक्ति मै हो। हिजोको दिनमा सानो एउटा चाहिँ तपाईँको यो पहिरो गएको ठाउँमा यहाँ पहिरो बनाउनु पर्छ, यसले धेरै नोक्सान हुन्छ, धेरै यो चाहिँ सबै सबै घरहरू नै लड्छन् भनेर मैले त्यहाँ गएर बोल्दाखेरि मलाई 200 जना मान्छेले घेरे, एक्लै थिएँ, कोही हेलमेट लिएर आउने, कोही गर्ने, त्यहाँ वडाध्यक्ष सहित थियो है। फेरि यो धापाखेल, ललितपुर धापाखेल वडाध्यक्ष नै थियो होइन।
कुन ठाउँको केस त यो चाहिँ?
भनेपछि त्यहाँ मैले गलत कुरो त बोले होइन नि त, राम्रै कुरो बोले, पुरा पेल्न आयो मलाई होइन।
हो, पीडितको पक्षमा बोल्नुभयो तपाईँले।
म एक्लै थिएँ, एक्लै थिएँ भनेपछि त्यहाँ चाहिँ ल हान, म एक्लै छु हान भनेर भन्ने व्यक्ति मै हो। धेरै ठाउँमा भिडेको पनि छु जहाँ अन्याय अत्याचार परेको छ। त्यस कारणले हरि उदासी कुनै गुन्डा पनि होइन, कसैलाई समातेर ठोकिहाल्ने पिटिहाल्ने बगेर झार्छु भन्ने, तर परेको ठाउँमा गरेकै हो, र अन्याय
यसो अन्यायमा कसैले परिरहेछ भने तपाईँले त्यहाँ चाहिँ बङ्गारा झार्नुहुन्छ।
गरेकै हो, भिडेकै हो होइन। त्यस कारणले अहिले चाहिँ यसले चाहिँ नेगेटिभ सोच सेतिहरूलाई पनि ल हरि उदासी भोलि फिल्म लाग्दैछ, यो मुला त गुन्डा भयो, यसो फिल्म किन हेर्ने भनेर बसिरहेको त्यो गलत हो है, त्यो होइन। म सामाजिक रूपमा जहिले पनि अगाडि छु र अगाडि हुन्छु नै। अहिले चल्ती पर्दाको म नायक हुँ र पर्दा पछाडि पनि नायक हुँ, बुझ्नु भएन?
त्यो अघिको जस्तो उसले बङ्गारा झारेर एक बोरा हुन्थ्यो भन्ने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, उहाँको भन्ने चाहिँ उहाँ कुनै दिन मसँग भयङ्कर डराउने मान्छे हो उहाँ होइन। मदेखि लुकलुक थरथर काम्ने हो। पछि उहाँले मित्रता, फेरि मित्रता गानो सहिलो उहाँ नजिक हुनुहुन्छ होइन। अहिले मित्रता भयो, ठिक छ, उहाँले भनेको माफी भयो
माफ दिनुभयो नि तपाईँले।
भन्नुभयो, बोल्नुभयो, सक्यो।
ओके, राजेन्द्र खड्की दाई हुनुहुन्छ नि दाइ है, तपाईँ जस्तै उहाँ पनि फेरि हामीले ट्याक्कै दाइ के भन्ने बित्तिकै फलानु भन्ने बित्तिकै एकदम माला मूल होइन चिनीको विषयवस्तु ल्याएर उहाँ एकदमै अहिले त सोसियल मिडियामा भाइरल हुनुहुन्छ नि होइन, उहाँसँग चाहिँ तपाईँको सहकार्य कस्तो भयो?
मामु गरिहाल्छ दाइले, मामु गरिहाल्छ नि दाइले। होइन, राजेन्द्र दाइले म राम्रो नजिकबाट चिन्छु होइन। अनि त्यो दाइ किन यस्तो बोल्यो भने आ मलाई के हुन्छ त बोलेर भन्छन् बिचरा, अब केही पनि होइन, यिनी केही न केही न ऊ अहिले जेन्जी भयो त न यिनीहरूको न उद्देश्य न लक्ष्य केही नै, उनी ड्याङ्ग बोलिदिन्छन् फ्याट त्यो मुला भनिदिइहाल्छन् उनी होइन, केही पनि भनिदिइहाल्छन्। त्यो चाहिँ अब खासै भन्यो भने उनी नराम्रो मान्छे होइनन् होइन, एकदम त्यो नराम्रो, एकदम त्यो गुन्डागर्दी गरेर हिँड्ने, कसैलाई ठोक्ने पिट्ने गर्ने पनि होइन, उनले मुखले फ्याट्ट चाहिँ बोलिदिइहाल्छ
होइन, उहाँको दम चाहिँ कस्तो देख्नुहुन्छ दम? होइन, उहाँले त एक बक्क 1000 लिन्छ भनेर त भनिसक्नु भएको छ पहिला पहिला रेल गुन्डा हुँदा पनि।
होइन। पहिला पहिला रेल गुन्डा होइन, राजेन्द्र दाई चाहिँ फिल्मको फाइटर हो होइन, उहाँ एकदम मेहनती मान्छे पनि होइन। उहाँ भनौँ न अहिले हुन त उहाँ हाम्रो जेनेरेसनभन्दा अलि अगाडिको मान्छेहरू उहाँहरू होइन। राजेन्द्र दाईले काम गरेको देखाएको छु मैले, त्यो तपाईँको धुलोमा लडी लडी क्यामेराले खिच्ने, आफै खिच्ने, आफै खिच्ने, मेहनती, एकदम मेहनती हो।
मेहनती भनौँ न।
अब पछिल्लो समय चाहिँ के हो भनेदेखि अब चाहिँ सबै जेनेरेसनहरू आए, दाईहरू स्याडोमा पर्नुभयो। तर राजेन्द्र दाईले चाहिँ भनौँ न, राजेन्द्र दाईले के एउटा स्टाइल चाहिँ के गर्यो भने एउटा हिन्दी उखान जस्तै गरेको होइन, नाम होस् बदनाम होस् या गुमनाम होस्, गुमनाम होस् है, हुँदैन, जेसुकै होस् अगाडि गयो होइन।
जसरी भने अगाडिको अगाडि नै
उनले चाहिँ त्यो गर्यो कि नाम होस् चाहिँ बदनाम होस् गुमनाम चाहिँ नहोस्, बोलेको बेलै बोलेको अहिले भन्नु, अहिले भरेर माम बामा क्यामेरा ढालिदिन्छु मुला भनेर भनिदिइहाल्छ,
होइन। यो भिडियो सुन्दै गर्दाखेरि हेर्दै गर्दाखेरि तपाईँले पनि भन्ला नि उसले त होइन, उहाँले त दाइले राजेन्द्र दाइले त ए
भन्दैन। ए मेरो प्यारो, अहिले फोन गर्नु, ए मेरो प्यारो भाइ कहाँ छन्, प्यारो भाइ भन्छ उसले, प्यारो सुरुमै राजेन्द्र दाइले प्यारो लाउँछ।
अनि फेरि उहाँले त एक सर्टमा उडाइदिन्छ मात्रै भन्नुहुन्छ, फेरि तपाईँले पनि नउडाउँछ यो के कुरो काटेर आयो भन्ला भने होइन।
उसले एकदम त्यो भन्दैन, त्यो एकदम सुरुमै मैले फोन गरेँ भने होइन, सुरु गरेँ मेरो प्यारो भाइ भन्छ, प्यारो भाइ भन्छ, अगाडि प्यारो लाउँछ होइन। भनेपछि उसलाई थाहा छ हरि उदासी भने को हो भन्ने उसलाई राम्रोसँग थाहा छ। त्यस्तो कहिले पनि उसले बोल्ने हुन् कि बोल्छन्, ए माम पाका मुला भनिदिन्छ, के के भनिदिन्छ भन्दैन।
तर अहिले उहाँको बोलीमा दम चाहिँ छैन, तपाईँले लाग्ने त्यो हो कि उहाँको बोलीमा चाहिँ दम चाहिँ छैन।
हजुर
जस्तै गुमनाम भयो बदनाम भयो भने उहाँ चर्चामा आउन चाहने मात्रै, ताकि पछाडि ताकत छैन।
आइरहने चर्चामा आइरहने होइन। अब हिजोको दिनमा हिजोको दिन होइन, हिजोको दिनमा उनीहरूको के थियो होला, उनीहरूको अब भनौँ न चाहिँ अब जे भए पनि चाहिँ फाइटमा हिँडेका मान्छे हुन् होइन, के के भयो होला। फाइटमा हिँडेका मान्छे के हुन्छ भने कसैसँग भिड्न पनि परिहाल्नुहुन्छ, कसैलाई हान्नु पनि पर्ने हुन्छ, कसैलाई मौका अनुसारको त्यो हुन्छ नै हुन्छ नि। अब हिजोको दिनमा गरे होला दाइले, तर आजको दिनमा चाहिँ त्यस्तै गरेको छैन।
ओके दाइ, अब नेपाली राजनीतिमा त अहिले डन होइन, अघिको जो डनको कुरा जोड्दाखेरि नेपाली राजनीतिमा चाहिँ डन देख्ने हो भने चाहिँ महेश बस्नेत देखिराखेको छ अहिले होइन, जो सत्ता पछाडि उहाँ जस्तो दमदार भाषण दिएर कोहीदेखि नडराउने मान्छे मोहन के अरे महेश बस्नेत हुनुहुन्छ होइन, हिजो युवा सङ्घको नेता हुनुहुन्थ्यो। अहिले यो सरकारले पनि उहाँलाई केही छुनै सक्दैन, उहाँले नै बोलेको जस्तो अर्कोले बोल्दा चाहिँ करप झ्याप गरेर थुनिराखेको छ, महेश बस्नेतलाई चाहिँ छुन सकिराखेको छैन।
उहाँलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
यस्तो छ कि सबभन्दा ठुलो कुरो यसलाई दुईवटा नेगेटिभ पक्ष ल्याउँ, पोजिटिभ पक्ष ल्याउँ होइन। नेगेटिभ पक्ष यसरी ल्याउँ, त्यसरी बोल्नै हुँदैन होइन। झन् जनताहरू रिसाएको बेलामा, जनता रुष्ट भएको बेलामा, राजनीतिक दलसँग जनताहरूलाई चाहिँ भन्नु न वितृष्णा भएको बेलामा त्यसरी बोल्नै हुँदैन, बोल्नै हुँदैन, एउटा गलत त्यो होइन। र अर्को कुरो पोजिटिभ पक्ष ल्याउँ, फेरि यसो बोल्ने आर्ट गर्ने मान्छे चाहिँ महेश बस्नेत मात्रै होइन, सबै कोही बोल्न सक्दैन, कोही सबै दुला छिरेछ त, कोही पनि छैन त, सबै पार्टीको सबै
जेनजीको सरकारलाई नै उहाँ च्यालेन्ज दिइराख्नुहुन्छ।
सब उयाबाट गरेछ है। उनीहरूले त पुरा हाम्रो फिल्म चाहिँ उसको के अरे हिन्दी फिल्म छ नि के अरे होइन, हाम्रो त्यो उसको भन्नै आएन मलाई होइन। अब त्यो जस्तो के टक्क चाहिँ गएको छ, केटाहरू ल्याएछन्, दायाँ बायाँ हिँडेका छन् होइन, सट्टै हिँडेका छन् होइन। त्यस कारणले कतै कतै त्यो सिङ्गम स्टाइलले चाहिँ हिँडेका छन् उनी होइन। भनेपछि त्यो ए बाहुबली बाहुबली स्टाइलले होइन, केटाहरू सट्ट राखेको, मेरो केटाहरू पनि थुप्रै छन् त्यहाँ, चिन्छु म होइन त्यहाँ।
भनेपछि नेतामा हुनुपर्ने गुण उहाँसँग छ हो।
होइन, जस्तो होइन बोल्नु पनि सबभन्दा ठुलो कुरो एउटा फेरि आर्ट हो है। फेरि कोही बोल्न सकेको छैन, महेश बस्नेत बोलेको छैन, त्यो पनि एउटा आर्ट हो होइन, आर्ट गर्नुपर्छ होइन।
बोल्ने मात्र होइन, यहाँ अगाडि आयो भने त म देखाइदिन्छु भन्नुहुन्छ उहाँले पनि त।
भने होइन, त्यस कारणले बोल्यो होइन। अब त्यो अगाडि आए देखाउनु नदेखाउनु त मलाई त्यो थाहा छैन, तर जेसुकै भए पनि बोलेका छन्, बोल्ने आर्ट चाहिँ रहेछ भन्ने कुरो यसरी बुझ्नुपर्छ होइन।
उहाँलाई त्यो उहाँले जस्तै बोल्दा अर्कोलाई
अनि त्यो अनि अनि अर्को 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 कुरो धेरैले भनेका होला नि, जस्तो हेर्नु न अब यहाँ चाहिँ यत्रो चाहिँ हिजो त्यत्रो आन्दोलन भयो, यहाँ चाहिँ खै समाउनु पर्ने मान्छे समाएको छैन, कारवाही गर्ने मान्छेलाई कारवाही गरे होइन भनेर यहाँ भन्ला नि होइन।
मैले जोड्न खोजेको चाहिँ उहाँ राजनीतिक डन भयो, सम्बन्ध सकेको छैन।
हो हो
उहाँले जस्तै बोल्छ नि एउटा ठ्याक्कै, जस्तो निकोलस भुसल होइन, डाक्टर निकोलस भुसलले पनि महेश बस्नेतको जस्तै भाषा बोलेको त हो नि, उसलाई समातेर लगेको छ, जागिदिएको छ।
तर निकोलसले र उसले बोले अलिक फरक छ। निकोलसले बोले, एउटा अन्त चाहे जुनसुकै सरकार होस्, गृहमन्त्री चाहिँ जुन हाम्रो अर्याल होइन, जस्तो तँ भनेर बोल्ने, तँ भनेर बोल्ने होइन त, जे पनि मन्त्री त हो नि, चाहे जेसुकै भए पनि होइन, तँ नै भन्छु भने बालेन शाह ए त्यो उसलाई भनेर त्यसरी होइन नि त यार।
अनि बोली त एउटै एउटै डिजाइन होइन र दुवैजनाको।
जेसुकै सम्मान गर्नुपर्ने सम्मान गर्नैपर्छ, इज्जत गर्नुपर्ने ठाउँ इज्जत गर्नैपर्छ। निकोलस भुसालको त्यो जुन एउटा छ नि, एउटा धङधङ्गी लगाएको जस्तो, कुन विश्वमा बोलेको जस्तो, त्यो बोल्नु गलत हो नि त होइन।
भनेपछि उहाँ बोल्नै नजानेर
महेश बस्नेतले त्यसरी बोलेको छैन, त्यो निकोलस जस्तो स्टाइलले त्यसरी बोले जस्तो मलाई लाग्दैन होइन। त्यस कारणले यसरी चाहिँ, त्यस कारणले मान्छे सबभन्दा ठुलो कुरो मैले अघि नै सुरुमा तपाईँले भनिसकेको छु, पोलाइटली राजनीतिमा चेतना हुनु पर्यो, विवेक हुनु पर्यो, क्षमता हुनु पर्यो, पढाइलेखा हुनुपर्छ, ज्ञानी हुनु पर्यो, पोलाइटली मिठो बोल्नु पर्यो, तपाईँको मन जित्ने हो बोलेर होइन। यहाँ त सबै जर्जरिया छन् यार, कसैको कसैको देख्दिनँ मैले, यहाँ कोही देख्दिनँ हो। त्यस कारणले अनि अर्को कुरा जोड्दैछु नि, तपाईँले बिर्सिनु होला। अनि जो हिजो जे जे भइरहेछ त्यसमा कसैले पनि समाज छैन, कारवाही गर्नुपर्ने मान्छेले कारवाही गर्दैन भनेपछि पर्दा पछाडिको मान्छेले भनिदिनु पऱ्यो कि फलानालाई कारवाही गर, फलानालाई सुन्ने, फलानालाई निकाल्दै, फलाना निस्किने भनेपछि पर्दाभित्रको मान्छेले भनिदियो भने चाहिँ कारवाही हुन्छ, पर्दाभित्रको मान्छेले भन्न चाहँदैन,
किनकि उहाँहरू प्लानमा छ, डिजाइनमा छ, त्यही भएर नभन्ने होइन।
त्यो भन्दैन, पर्दा पछाडिको मान्छेले भन्दैन
ओके दाइ, हामी अब राजनीतिक विषयवस्तुसँग अलिकति जोड्दै गर्दा बालेन चाहिँ कस्तो लाग्छ दाइ तपाईँलाई? उहाँ त अब त्यत्रो जेनजीले प्रधानमन्त्री बन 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 भन्दा पनि नबन्नुको रहस्य के हो खास, तपाईँलाई के लाग्छ त्यो?
होइन। जस्तो अब बालेन प्रधानमन्त्री बनेको भए बालेनको त्यो जुन एउटा बालेनलाई हेर्ने दृष्टिकोण फरक हुन्थ्यो, बालेनको राजनीति त्यो जुन एउटा क्रेज थियो त्यो सकिन्थ्यो होइन। बालेनले जसुकैले जेसुकै भयो भने बालेनले आफ्नो क्रेज बचाइरहेछ, अरूले कुन दृष्टिले हेर्छ मलाई थाहा छैन, बालेन ठिक छ, राइट छ बालेन।
भनेपछि त्यत्रो जेनजीले प्रधानमन्त्री बन भनेर त बनेर आउनु पर्ने होइन त?
है होइन, कोही कोलाहल रोएर आए प्रधानमन्त्री बनायो भने बालेनलाई बन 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 भन्दा पनि बालेन बनेन होइन।
बन्दैन।
त्यो एउटा हुन्छ नि त भन्नु, एउटा चाम हुन्छ कि आफ्नो हुन्छ नि। त्यस कारणले बालेनसँग त्यो क्षमता थियो, बालेन प्रधानमन्त्री भयो अहिले क्रेज एकदम हट्थ्यो, केही हुँदैन थियो, उनको क्रेज जस्ता तस्तै छ। त्यस कारणले जेसुकै भए पनि जसुकै भए पनि बालेन चाहिँ एउटा राष्ट्रवादी मान्छे हो, राष्ट्रवादी व्यक्ति हो, जसुकैले जेसुकै भनोस् होइन।
भनेपछि
मान्छेले कुरो त काट्छ नि त, फलाना कुरो नकाट्ने को छ यार, मेरै कुरो काट्छन्, तपाईँको कुरो काट्छन्, उहाँको कुरो काट्छन् होइन। तर काग कराउँदै गर्छ टुना सुत्दै गर्छ भन्ने एउटा उखान छ। त्यस कारणले बालेन सही छ, सही ठिक छ।
सही मान्छे छ। ओके दाइ, तपाईँको फिल्म आउँदैछ भन्नुहुन्छ तपाईँ होइन, कहिले आउँदैछ, कुन फिल्म हो, कसरी आउँदैछ भन्नुहोस् त?
हजुर हजुर। चलचित्र मल्लिका चाहिँ लगभग कम्प्लिटली भएको छ, सकिएको छ। हामी यसलाई टिजर, त्यसपछि पोस्टर डिजाइन, पोस्टरको फर्स्ट लुक होइन, त्यसरी अब हलहरूसँग डिस्ट्रिब्युटरहरूसँगको मिटिङहरू चलिरहेछ, कहिले हाल्ने भनेर। आउनु त मैले मङ्सिरमा कहिले हाल्ने भन्नु, मङ्सिरमा भनेको थिएँ, मैले मङ्सिर ब्याक आएँ म, किनभने के हो के हो माहौल यस्तो छ, भोलि भन्नु थाहा छ भने, किन राम्रो मुभी बनिएको छ, लगभग यसको तपाईँको 1.5 करोडको बजेटमा बनिएको चलचित्र हो। यसमा चाहिँ मेरो सङ्गीत मेरै छ, गायन मेरो अनुप चौधरी मैले गाएको छु होइन, लिरिक्स मेरै छ, अनि मेरो पटकथा संवाद मेरो छ। हाम्रो तारादेवी घिमिरे भन्ने चाहिँ जो भाइमारा मेरो हिट चलचित्रमा आमा भएर खेल्नु भएको, दिनेश शर्माको आमा भएर खेल्नु भएको, उहाँ पनि यसमा चाहिँ निर्मात्रीको रूपमा हुनुहुन्छ, स्टोरी उहाँको छ। मैले समग्रमा चलचित्र राम्रो बनेको छ र नायकमा आफै खेलेको छु। यसमा फरक छ, फरक टेस्ट पाउनु
लभ स्टोरी हो कि एक्सन प्रधान कस्तो खाले
यो म भएपछि एक्सन, म भएपछि एक्सन त भइहाल्छ। म चलचित्रमा इन्ट्री भएपछि एक्सन हुन्छ, तर त्यो न्यायपूर्ण एक्सन छ र यसमा सबै कुरो लभ स्टोरी समग्रमा भनौँ सामाजिक विषयवस्तुमा आधारित छ। चलचित्र बिल्कुल सस्पेन्स छ होइन। अब यसपछि के हुन्छ, यसपछि के हुन्छ, प्रायः मान्छेले भन्ने गर्छ नेपाल चलचित्रमा चाहिँ तपाईँको एउटा सिन हेरेपछि इन्डिङ भनिदिन्छ अरे कि
भन्छ नेपालीमा त विषयवस्तु ठ्याक्कै थाहा हुन्छ
भनिदिन्छ अरे के सुरुमा भनेपछि ए यसको अन्त्य त यस्तो हुन्छ भनेर भनिदिन्छ अरे। तर मेरोमा तपाईँले पनि भन्नु सक्नु, उहाँले भन्नु सक्नु, कसैले पनि भन्नु सक्दैन। अन्तिममा यस्तो सस्पेन्स छ, कसैले कल्पनै नगरेको सस्पेन्स चाहिँ यो चलचित्र हुन्छ। मल्लिका, चलचित्र मल्लिका
चाँडै अब
छिटो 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 छिटोभन्दा छिटो ल्याउने कोसिस जारी छ।
ओके दाइ, विभिन्न विषयवस्तुसँग कुराकानी गरेँ, तपाईँको अमूल्य समय पनि हामीले पायौँ होइन। तपाईँको यो आउँदै गरेको चलचित्र पनि सफल होस्, शुभकामना दिन चाहन्छौँ हाम्रो टिमबाट र यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र तपाईँहरूलाई पनि एकदम खुसी लाग्यो होइन। जस्तो हुन त पहिला पहिला पनि अब भिडभाडमा इन्टरभ्यू गर्नुभएको थियो होला, यसरी छुट्टी बसेर गरिएको थिएन होला। धेरै पछाडि म चाहिँ आएको छु, धेरैले धेरै गुनासोहरू पनि छ। हरि उदासी एउटा खरो बोल्नु पर्ने मान्छे किन ब्याक भयो, किन।